संसदमा आफू ननिदाएको फोनमा इमर्जेन्सी म्यासेज पढ्दै गरेको अर्थमन्त्री वाग्लेको स्पष्टीकरण। दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सामाजिक सञ्जालमा अर्थमन्त्री संसदमा निदाएको भन्दै भाइरल भएको विषयबारे स्पष्टीकरण दिएका छन्। अर्थ समितिको मंगलबारको बैठकमा अर्थमन्त्री वाग्लेले जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ भन्ने चेत राख्न सांसदहरूसँग आग्रह गरेका छन्। उनले अर्जेन्ट मेसेजहरू आइरहेको थियो, फोन उचाल्दै माथि राष्ट्रपतिको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेकै समयमा प्रधानमन्त्री बाहिरिएको विषयमा कांग्रेसको आपत्ति, संसदमा माग्यो स्पष्टीकरण। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेकै समयमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन बैठक छोडेर हिँडेको विषयमा संसदमा विरोध जनाएको छ। कांग्रेस प्रमुख सचेतक बासना थापाले प्रधानमन्त्रीको यो कार्य संवैधानिक संस्कार, संसदीय परम्परा र राज्यको उत्तरदायित्व विपरीत भएको बताएकी छन्। यस विषयमा प्रधानमन्त्रीले सदनमा आएर स्पष्ट जवाब दिनुपर्ने र संसदीय गरिमामा आँच पुर्याउने घटनाप्रति आधिकारिक धारणा माग गरिएको छ। कर्णालीमा रासपाका सांसद नभए पनि सोही प्रदेशमा ठूलो बजेट विनियोजन गर्ने अर्थमन्त्री वाग्लेको भनाई। दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्णालीबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नभए पनि सोही प्रदेशमा ठूलो बजेट विनियोजन गर्ने बताएका छन्। उनले प्रतिनिधि सभा अर्थ समितिको बैठकमा यसपालि पहुँचका आधारमा बजेट विनियोजन गर्ने परिपाटी हटाइने स्पष्ट पारेका हुन्। त्यस्तै उनले सबै 275 जना सांसदकै सम्बोधन हुने गरी राष्ट्रिय मानचित्रमा प्राथमिकता तय गरिएको र साधन स्रोत सीमाले सबै कुरा यसै वर्ष सम्भव नहुने समेत बताएका छन्। प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध मुद्दा नचलाउने केले रोक्यो भन्दै रासपा सांसद प्रसाईको प्रश्न, भन्छन् मुद्दा चलाउन ढिलाइ गरियो। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद रमेश प्रसाईले जेनजी आन्दोलनका बेलामा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध मुद्दा नचलाइएकोमा सरकारको आलोचना गरेका छन्। मंगलबार संसदको शून्य समयमा बोल्दै सांसद प्रसाईले शहीदप्रतिको श्रद्धाञ्जलीको सरकारले व्यवहारबाट पुष्टि हुनुपर्ने बताउँदै मुद्दा चलाउन ढिलाइ भएकोमा प्रश्न उठाएका छन्। उनले मल्लिक आयोग, रायमाझी आयोगको प्रतिवेदन दराजमा थन्किएको र लाल आयोगको प्रतिवेदन कार्यान्वयन नभएकाले हरेक आन्दोलनका शहीदमाथि अन्याय भएको बताएका हुन्। हिरासतमा हुने मृत्युलाई आत्महत्या भनिनु अस्वाभाविक भएको रासपा सांसद रिमा विश्वकर्माको दावी। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रिमा विश्वकर्माले हिरासतमा हुने मृत्युलाई आत्महत्या भनिनु अस्वाभाविक भएको बताएकी छन्। उनले इन्सेकको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा 88 जनाको हिरासतभित्र मृत्यु भएको र त्यसमध्ये 52% दलित तथा सीमान्तकृत समुदायका व्यक्ति रहेको जानकारी दिएकी छन्। सांसद विश्वकर्माले दलित समुदायको उत्थानका लागि बजेट विनियोजन र उनीहरूलाई न्याय दिने कुरामा सरकारले प्राथमिकता दिनुपर्ने समेत माग गरेकी छन्। पूर्व प्रधानमन्त्रीको हैसियतमा प्रचण्डले गरे सम्बोधन, भन्छन् संसद भवनमा हजारौं शहीदको रगतमा बनेको जग्गा हो। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान नयाँ संसदलाई समावेशी शहीदको बलिदानको उपज भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा आज पूर्व प्रधानमन्त्रीको समेत हैसियतमा सम्बोधन गर्दै उनले बाहिरबाट हेर्दा यो भवन सिमेन्ट, इँटा र फलामले बनेको छ, तर यसको अन्तर्याममा हजारौं शहीदको बलिदान रहेको बताएका छन्।